ए, म चाहिँ यहाँ अहिले डेनमार्कमा छु, तर डेनमार्कमा बडाउ र काकाहरूले यो सानो घर किनेर यसरी उहाँहरूले नेपालका जस्तै गोडमेल गर्ने काम गरिरहनु भएको छ। हजुर, होइन नि।
काम गरेँ भनेर चाहिँ भन्नुहुन्छ।
यहाँ त मैले अँ, यहाँ ए हो नि।
फेरि चाहिँ भन्नु नि। मेरो बारी छ, बाउको हुने मेरो हो।
यो बारी कतिमा किन्नुभयो बडाउ? कतिमा किन्नुभयो बारी? 7,000मा है? यो घरसँगै?
यो घरमा कमसेकम यहाँको पैसा 1 लाखबाट उँभै लाग्यो।
ए अँ।
अँ।
ए, भनेपछि अहिले यो के हिटिङ सिस्टम सबै गर्नुभएको छ यहाँ?
अहिले पर्दैन अहिले त्यो।
अँ। होइन भनेको तातो चिसो सब राख्नु भएको छ यहाँ घरमा?
7,000मा यो घर थिएन नि।
ए ल हस्। ए ओके।
सानो कटर थियो त, सानो कटर।
ठिक छ, ठिक छ।
अनि यस्तै यस्तै
फुपूलाई अलिकति छोडिदिन्छ।
ए।
आलु रोप्यो, अनि खायो, टाइम पास गऱ्यो, यस्तै छ नानी हो।
ल, ठिक छ। जस डेनमार्कमा पनि नेपालको भाइब आउँदैछ यहाँनिर।
जिन्दगी यस्तै छ है।
हो नि।
यो चाहिँ भोकेला यिनीहरू।
ठिक छ, ठिक छ। अब यता चाहिँ हाम्रो काकाहरूले किन्नु भएको घर डेनमार्कमा यो। यो चाहिँ सानो यो फार्मिङ समर हाउस भन्दो रहेछ यसलाई चाहिँ। यहाँ चाहिँ समरको बेला आउने, सागसब्जी यसरी रोप्ने, उमार्ने, खाने। काकाहरूले कतिमा किन्नुभयो? डेनमार्कको 17 भनेपछि नेपालको कति पर्यो? 4-5 लाख? 3-4 लाख। नेपालको 3-4 लाखमा काकाहरूले मजाले घर किनेर रमाइलो यहाँ छ। होमसिक पनि नहुने। ल हेर्नुहोस्। अहिले चाहिँ म अघि पनि भनिहालेँ, म डेनमार्कमा छु, 2 दिन मात्रै भयो आएको। बडाउ यता काकाहरूसँग मिलेर यहाँ गोडमेलको काम भइरहेको छ।
जय मसीह, भाइले नै हेल्प गरिरहेको।
मैले पनि हेल्प गरिरहेको छु, यसो हेर्ने मात्रै हो खासै मैले केही गरेको छुइनँ, तर यहाँ यसो हेरेर उहाँहरूको भिडियो बनाउने काम गरिरहेको छु।
हेरेर।
अनि यहाँ भिडियो गर्ने चाहिँ हाम्रो बहिनी हुनुहुन्छ, अहिले म देखाउँछु एकछिनबाट। सानो बहिनी हुनुहुन्छ। हाम्रो फिलिपको बुढी।
मेरो बुहारी हो।
हाम्रो बुहारी पनि हो, बहिनी पनि हो।
बुढी त केटी हो। बुढी भने त अहिले बुढी भएको छैन।
ए, फिलिपको केटी। सेक्टर D2को यहाँ एडिएमले डेनमार्कमा आएर यस्तो काम गर्दै हुनुहुन्छ।
D2, बेलायत थ्रीको एडिएमले त यहाँ
ए, बेलायत थ्रीको, अँ।
एडिएम।
सेक्टर हेड पनि हो।
यो त मेरो भेनाको त, मेरो भेनाको त के हो भन्नु र?
एकदम अर्ग्यानिक हो नि यो।
यो अर्ग्यानिक हो।
फुपा, के छरेको त्यो?
यो चाहिँ मल हो। यो चाहिँ मल हो।
त्यो हो नि पोखराको मल।
काकाले उहाँ दमकलको काम छोडेर अहिले यस्तोमा लाग्नु भएको छ, हेर्नुहुन्छ तपाईँहरूले। हजुर। ए।
यो माथि माटो अलिक माथि काट्छ, गहिरो काट्नु ल।
गहिरो काट्दैन हौ भेना।
तिमीले त्यो चकेर त तिमी म्यादा पुगेर भयो नि, यता बस्ने, उता बस्ने।
ढाड दुख्छ।